सरकारले ग्यास अभावको समस्या मत्थर पार्न आधा सिलिन्डर वितरणको नीतिगत निर्णय गरे पनि अभाव झनै चुलिँदै गएको छ। कर्णाली प्रदेशसहित देशका पूर्वदेखि पश्चिमसम्मका जिल्लामा अभाव कायमै रहेको हो। उपभोक्ताहरूले ग्यास डिलर तथा पसलहरूमा धाउँदा समेत ग्यास पाउन कठिन भएको गुनासो गरेका छन्। कञ्चनपुरको महेन्द्रनगर, झलारी, बेलौरी, पुनर्वास तथा आसपासका क्षेत्रमा ग्यास पाउन लामो समय कुर्नुपर्ने अवस्था देखिएको छ। डिलरहरूका अनुसार पछिल्लो समय माग बढे पनि नियमित रूपमा पर्याप्त सिलिन्डर उपलब्ध नभएकाले उपभोक्तालाई सहज रूपमा वितरण गर्न कठिन भइरहेको छ। सटही गर्ने भन्दा नयाँ सिलिन्डर थप्ने ग्राहकको संख्या ह्वात्तै बढेको विक्रेताहरूको भनाइ छ।
हाम्रो ग्यास चाहिँ रेडिएन्ट ग्यास हो। हाम्रो ग्यासमा चाहिँ अलि अब एजेन्सी कम्पनीले यस्तो भनेको छ कि ठिक ठिक मात्रामा चाहिँ ग्यास दिने, कसैले घरमा लगेर स्टक राख्छ भने उसलाई नदिने, आफ्नो ग्राहकलाई चाहिँ दिने, अन्य कम्पनीको ग्राहकलाई चाहिँ नदिने भनेर भनेको छ। त्यसै हिसाबले हामी हिँडिराखेका छौँ अहिले।
पक्का पनि उपभोक्ताहरूमा भोलि हामी ग्यास पाउँछौँ कि पाउँदैनौँ भन्ने अलिकति चाहिँ संवेदनशील रहेकोले दुई तिनवटा ग्यासहरू पनि लिने गरेका छन्।
आयल निगम र प्रशासन कार्यालयहरूले ग्यास आपूर्ति सामान्य रहेको बताउँदै अनावश्यक रूपमा भण्डारण नगर्न उपभोक्तालाई आग्रह गरिरहे पनि वितरण प्रभावकारी बनाउन सकेका छैनन्। उता जुम्लाका नागरिकले पनि ग्यास पाउन पहिलो पटक लाइन बस्नु परेको छ। जताततै अभाव भइरहेकाले सिधै डिलरबाट वितरण गर्दा उपभोक्ता ठगिने सम्भावनालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय जुम्लाले ग्यास बोकेर आएको ट्रकबाटै वितरण गरेको छ। पहिलो दिन 500 सिलिन्डर बाँडिएको छ भने आइतबार 300 ग्यास सिलिन्डर बाँड्ने तयारी छ। जुम्ला सदरमुकाम खलङ्गामा मासिक 2000 सिलिन्डरको माग छ।
जुम्लामा यतिखेर ग्यासको अभाव छ। विशेष गरेर हामी गाउँबाट आएका विद्यार्थीहरूलाई ग्यासको विशेष अभाव छ। बिहानदेखि हामी लाइनमा लागेर पनि अहिले पनि ग्यास नपाएको अवस्था छ।
यो कर्णाली राजमार्ग बनिसके पछाडि जब गाडीहरू भेटियो त्यसपछि आएर पहिला त्योभन्दा पहिला चाहिँ यहाँको जनताहरूले चाहिँ दाउरा बालेर चाहिँ गोइठा बालेर चाहिँ भात पकाउने गर्थे भने जब गाडी आयो, गाडी कर्णाली राजमार्ग बनिसकेपछि अहिले चाहिँ विद्यार्थीहरू कर्मचारीहरू पनि बाहिरबाट आए र उनीहरूले चाहिँ सबैले चाहिँ यो अहिले ग्यासबाट खाना पकाउने भएपछि।
कर्णाली राजमार्ग सञ्चालनमा आएपछि सहजै रूपमा ग्यास आपूर्ति हुँदै आएको जुम्लामा यसपटक 500 सिलिन्डर बाँडिएको हो। उता सुनसरीमा पनि अभाव देखिएको छ। 3 उद्योग सञ्चालनमा रहेका सुनसरीमा पनि उपभोक्ताले अनावश्यक सिलिन्डर भण्डारण गर्दा अभाव भएको ग्यास उद्योगीले बताएका छन्।
बजारमा ग्यासको अभाव देखिएको छ। अब सिलिन्डरहरू भर्नको लागि विभिन्न डिलरमा जाँदाखेरि चाहिँ ग्यास आएको छैन भनेर फर्काउने गरेको अवस्था छ। विभिन्न अरू उपभोक्ताहरू पनि दैनिक ग्यास चलाउने उपभोक्ताहरू ग्यासका लागि चाहिँ खोजी गरेर लाइन बस्नुपर्ने अवस्था सिर्जना भएको छ।
प्रशासन कार्यालयहरूले आपूर्ति सहज रहेको दावी गर्दै अनावश्यक भण्डारण नगर्न आग्रह गरिरहे पनि अझै अभाव देखिएको उपभोक्ताको गुनासो छ।